साम्पाङले महिनावारी पैसा दिएर राखेको यी दुईटा फ्याउरीको कुरा पहिला सुन्नुहोस्, अनि यिनीहरूको अहिले हुन्छ व्यवस्था।
साला तीन सिटे तीन सिटे भन्छ, तीन सिटले साला 182 निशाना साला चोइ उम्किनु दिएको छैन। सभामा पनि बोल्नु नसकेर भागेको भागेकै भागेको भागेकै। भरे कुरा बोल्यो भने बिग्रिन्छ भनेर आशिका तामाङ दिदी जस्तै भरे बिग्रिन्छ भनेर त्यो संसदको मुख जस्तै पहिला एकचोटि पनि के पो भन्नुभएको थियो, 153वटा पालिकामा 152वटा पालिका कि कति भन्नुभएको थियो, त्यो जस्तै अब मिस्टेक हुन्छ भनेर डरले हाम्रो प्रधानमन्त्री बालेन सरकारज्यू, हाम्रो हर्क साम्पाङज्यू सभामा उपस्थित हुँदाखेरि उहाँ भागेको भागेकै, किनकि पोइन्ट पक्रेर भोलि अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ अब यो खरानी ग्याङहरूले चाहिँ विरोध गरेको गरेकै फेरि उनीहरूको थाहा छैन, निन हराम गरिदिएको छ। ए देवी पाथिभरा देवी शक्ति दिनु हाम्रो हर्क साम्पाङज्यूलाई शक्ति दिनु।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको लागि चाहिँ सबैजनाले अन्तिमसम्म सुनेर हेरेर सेयर गरिदिनु होला। संसद जस्तो गरिमाई तथा उत्तरदेहित ठाउँमा बसेर संसदलाई गर्ने ती हरकतले साँच्चै एकदम मन दुखेको छ र लाज मर्दो कुरा भएको छ। यो पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नियुक्त हुनुभएको तथा विभिन्न दलबाट चाहिँ नियुक्त हुनुभएको माननीय लगायत सम्माननीय प्रधानमन्त्रीलाई एउटै खबरदारी छ, तपाईहरू संसदमा पुगाउनुको मुख्य उद्देश्य के हो? हामी जनताहरूले तपाईँहरूलाई संसदमा के को लागि पठाएका थियौँ? आज हेर्नुहोस् त, संसद जस्तो ठाउँमा तपाईहरूले वाद विवाद ल्याउँछन् अथवा यसरी एकले अर्कालाई आलोचना गर्छन् र एउटा सरकार जस्तो ठाउँमा अथवा भनौँ न सम्माननीय जस्तो एउटा गरिमाई पदमा बस्नुभएको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँको यो टिप्सन हो, त्यहाँनिर के टिप्सन चलिरहेको छ? मन मर्जीले आउनुपर्ने, मन मर्जीले तपाईँ नआउनुपर्ने। तपाईँले संसदमा पुगाउनुको जनताको मुख्य उद्देश्य भनेको नै विकास निकासको लागि, सुशासन समृद्धिको लागि र भ्रष्टाचारीको अन्त्य गर्नको लागि थियो। तर विडम्बना तपाईँहरू ती संसदमा गएर जनताको प्रश्नको उत्तर छैन हैन तपाईँहरूसँग। र ती माननीयज्यूहरूले
सुन्नुभयो त साथीहरू, आजभोलि सोसल मिडियामा जो पनि एक्टिभ भएको छ त्यसको मतलब त्यो होइन कि अलिकति बोल्न आयो भन्दैमा जे पाइ त्यही बोलिदिने, मनमानी बोलिदिने, सिधै सिधै आरोप लगाइदिने, जसले 182 सिट लिएर आएर बसेको छ त्यसलाई धम्की दिने 3 सिटले एउटा हर्क साम्पाङले। त्यति मात्रै होइन, हर्क साम्पाङले आफै भनिरहेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मिडिया किनेर राखेको छ, सोसल मिडिया नै किनेर राखेको छ, पैसा दिएर मान्छेलाई एक्टिभ गराएको छ, मलाई गाली गर्न लगाएको छ भन्दै थिए अस्ति भर्खर एउटा इन्टरभ्यूमा हर्क साम्पाङले। तर होइन, हर्क साम्पाङले नै खुदै उसले राखेको रहेछ। आजभोलि उसको विरोध गर्ने बित्तिकै एक पछि एक आउँछन्, फेक फेक आइडी लिएर आउँछन्, भिडियोमा कमेन्ट गर्न आउँछन्, होइन, जे पाइ त्यही भन्न आउँछन्। अनि दुई चारजना यस्ता नमुनाहरू पनि छन् कि जो कि हर्क साम्पाङको सपोर्ट लिएर सिधै ठार ठारै गाली गर्छन् सोसल मिडियामा। साथीहरू, दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईँहरूलाई स्वागत छ। जहिले पनि ताजा ताजा र न्यू न्यू अपडेट र हामी कहिल्यै पनि जो सरकार छ त्यसको हामी सपोर्ट गरेर, जसले राम्रो गरिरहेको छ त्यसको सपोर्ट गरेर हामी चाहिँ अगाडि बढ्छौँ र हामी त्यसको न्युज देखाउँछौँ। अहिले हर्क साम्पाङ र बालेनको दुईजनाको लडाइँ हुन लाग्यो, यो कुनै नौलो कुरा होइन। देखि बालेन शाह काठमाडौँको मेयर थिए, त्यहाँबाट नै हर्क साम्पाङज्यूले चाहिँ बालेनको विरोध गर्दै आइराख्नु भएको छ। त्यति मात्रैमा अट्केन कुरा, अब आएर उहाँलाई प्रधानमन्त्री बन्नु छ, प्रधानमन्त्रीको लोभ छ उहाँलाई, गरिराख्नु भएको छ रात दिनै। जे पायो त्यही बोल्यो, जस्तो मलाई त्यस्तै बोल्यो। अरे अचम्म गरेछन् यार हर्क साम्पाङले। पहिला पनि केपी शर्मा ओलीको सरकार हुँदाखेरि रमा बस्नेत भन्ने एकजना दिदीले चाहिँ सरकारको खिलाफमा केही नराम्रो कदमहरूमा उहाँले दुई चार शब्द बोल्नु भएको थियो, हाम्रो सरकारको ध्यान आकर्षण होस् भनेर भन्नुभएको थियो। तर उहाँलाई केपी ओलीको सरकारले छोपेर लगेको थियो सोसल मिडियामा बोलेकै भरमा। र आज मैले फेरि पनि उहाँले नै यो जो नयाँ बनेको सरकारलाई गाली गरिराख्ने दुश्मन जो हर्क साम्पाङज्यूले के के भन्नुभयो त, उहाँको समर्थकहरूले कस्तो हरकत देखाउनु भएको छ त, त्यसको पर्दाफास गर्नको लागि मैले लिएर आइसकेको छु। आज उहाँ दिदीको हामी कुरा सुन्नेछौँ कन्टिन्यू। साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ।
कोही कोही मान्छेहरू त मलाई यस्तो लाग्छ कि यो देशमा चाहिँ विरोधै मात्रै गर्नको लागि जन्मिएको हो जस्तो लाग्छ क्या। कोही मान्छे मन पर्दैन, कोही मान्छे पनि राम्रो लाग्दैन, कुनै पनि नेता राम्रो लाग्दैन, सबै आफैमा सर्वगुण आफूमा मात्रै छ भन्ने कोही मान्छेमा एकदमै धेरै घमण्ड छ कि त्यो घमण्डले एक दिन जो मान्छेमा त्यति धेरै घमण्ड छ त्यो मान्छे एक दिन आफै समाप्त भएर जान्छ भन्ने कुरा उदाहरण दिइरहनु पर्दैन होला। विगतका पार्टीहरू कसरी थन्किएर बसेका छन् भन्ने कुरा होइन। देशमा जुनसुकै आफ्नो पार्टीले होस् या अर्को विपक्ष पार्टीले होस्, देशका निमित्त राम्रो गर्दैछ, जनताका जनहितमा काम गर्दैछ भने चाहिँ साथ, सपोर्ट, समर्थन गर्नुपर्छ जस्तो लाग्छ। तर हजुरहरूबाट चाहिँ पटक पटक प्रहारै मात्रै हुने, राम्रो कुरालाई पनि नराम्रो भन्ने जति पनि होला केही मात्रामा। अस्ति जुन सुकुम्बासी मा डोजर चलाउनु भयो, त्यसमा पनि धेरै अधिकांश मान्छेहरूले विरोध गर्नुभयो, तर सकली सुकुम्बासीको त्यहाँ कुनै पनि चित्कार थिएन। उहाँहरू एकदमै सही सलामतले बस्नु भएको थियो होइन। हामीलाई ठिक छ, राज्यले गरेको ठिकै छ, हाम्रो लागि नै हो, राम्रै छ। अब चित्त बुझाउनु पर्यो, आफ्नो काहीँ पनि जग्गा जमिन पनि छैन, नभइसके पछाडि सरकारले व्यवस्था गरिदिन्छु भन्नुभएको छ। त्यसरी खोलाको किनारामा, त्यसरी छाप्रीमा बसेर भोलिको दिनमा पानी आउँदा, बाढी आउँदा विचलित हुनुभन्दा अगाडि नै सरकारले ध्यान पुर्याएर हाम्रो चाहिँ व्यवस्था गरिदिन लाग्नु भएको छ। कुनै ठाउँमा एउटा क्राइड एरियामा केही व्यवस्था गरिदिनुहुन्छ होला, हामी ठिकै छौँ, खुसी नै छौँ भनेर भन्नुभएको थियो भने 5 तले 6 तले घर बनाएर भाडामा दिने त्यहाँ कति मान्छेहरू हुकुमवासीहरू चाहिँ एकदमै धेरै विरोध गरिरहनु भएको थियो। सरकार आफ्नो होस् या अर्काको होस्, राम्रो काम गर्दैछ भने तपाईँ देशलाई माया गर्नुहुन्छ, यो देशका जनतालाई माया गर्नुहुन्छ, देशका जनतालाई केही न केही राहत दिन चाहनुहुन्छ भने चाहिँ सरकारले राम्रो काम गर्दैछ भने चाहिँ यो सरकारले राम्रो काम गर्दैछ भनेर अझै राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो, आँखाले देखेको कुरा जसले पनि भन्न पाउँछ। हजुरहरूले पनि भन्न पाउनुहुन्छ, हामीले पनि भन्न पाउँछौँ, सबैजनाले भन्न पाइन्छ। तर हजुरहरूले जसरी अहिले मुख छोडेर एकदमै धेरै नराम्रो गाली गलोज गर्नुहुन्छ, यो सबैजनालाई भनेको मुख छोडेर मात्रै हुने देश विकास पनि होइन, होइन? अनि सबैजना बोलेर मात्रै देश विकास हुने पनि होइन। पुराना नेताहरूले धेरै बोलेरै थाकिसक्यौँ हामी, हामीलाई कुनै कुराको पनि विश्वास लाग्न छोडिसकेको थियो। र अहिले नयाँ सरकारले अलिकति फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ र काम गर्न दिनुहोस्, बाधा नगर्नुहोस्। नराम्रोलाई हजुरहरूले मजाले खबरदारी गर्न पाउनुहुन्छ, सभ्य तरिकाले पनि त पाउनुहुन्छ, नपाउने भन्ने त हुँदैन। अनि एउटा सामाजिक पद धारण गरेर गएको व्यक्ति होइन, यो देशलाई केही पनि घाटा पुर्याउँदिन, घुस लिँदिन, भ्रष्टाचार गर्दिन, घुस लिँदिन, दिनेलाई लिनेलाई पनि छाड्दिन भनेर कसम खाएर शपथ खाएर जानुभएको माननीयहरूले होइन, अनि हजुरहरूले चाहिँ गल्ती गर्दा, कमी कमजोरी गर्दा हामीले मजाले तपाईँहरू व्यक्तिमा गनिनुहुन्न नि त। हजुरहरू त एउटा संस्था हो होइन, एउटा व्यक्तिमा गनिनुहुन्न। किनभने फर इक्जाम्पल एउटा नेताले गल्ती गर्नुभएको छ, उहाँको श्रीमती घरमा काम गरिरहेको श्रीमतीको फोटो उठायौँ भने पो व्यक्तिमा गनिन्छ त, होइन र? जो व्यक्तिले यो देशको लागि शपथ खाएर जानुभएको छ, शपथ खाएर जानुभएको छ, उहाँको त हामीले आलोचना गर्न पाइहाल्छौँ नि, पाउँदैनौँ त? पाइन्छ नि त। अब राम्रोलाई राम्रो भन्न पाइन्छ। सबैजनाको छुट्टा छुट्टै भिजन छ। हेर्नुहोस्, सबैजनाले एउटा देशमा बसिसके पछाडि रुल्स सबैलाई लाग्नुपर्छ, सबैले फलो गर्नुपर्छ। र देशमा विभिन्न प्रकारका पार्टीहरू छन्, सबैको एउटै विचार हुँदैन। यदि एउटै विचार हुने हो भने सिर्फ राजालाई सबैजनाले ल्याउन चाहनुहुन्थ्यो होला, मान्नुहुन्थ्यो होला होइन, एकजना मात्रै लाइक एउटा मात्रै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला यदि सबैको विचार मिल्ने भएको भए होइन, या कङ्ग्रेसमा या माओवादी या के अरे एमालेमा रहनुहुन्थ्यो होला। सबैको फरक फरक विचार, धारणा, सिद्धान्त भएको कारण सबै फरक फरक हुनुहुन्छ, फरक फरक पार्टीमा आबद्ध हुनुहुन्छ, सबैले एउटा एउटा पार्टीमा आस्था राख्नुहुन्छ, सबैलाई एउटा एउटा पार्टीको भिजन मन पर्ला होइन। र त्यो भनिरहँदा मैले एउटा फर इक्जाम्पल म एकैचोटि फुत्त आकाशबाट झरेकी हुँ, मैले फर्स्टमै स्वतन्त्र पार्टीलाई सपोर्ट गरेकी हुँ भन्ने पनि होइन। मैले योभन्दा विगत को समयमा एमाले पार्टीलाई सपोर्ट गरेको पनि हो, भोट दिएको पनि हो। अब परिस्थिति अनुसार, समय अनुसार, मान्छेको व्यवहार अनुसार बदलिए पछाडि मान्छे पनि बदलिन जरुरी छ। राम्रो सही गलत छुट्याउन सकिन्छ। एउटै मान्छे सही सधैँ सही पनि हुँदैन, सधैँ एउटा मान्छे गलत पनि हुँदैन। त्यो लाइक गल्ती गरिरहने मान्छे पनि एक दिन सुध्रिन सक्छ होइन, सुध्रिएको मान्छे पनि पछि बिग्रिन सक्छ। त्यसकारणले मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, युवाहरू आइरहेका छन्, यत्रो भइसक्यो, 35 वर्षदेखि पुरानो सत्ताले, पुरानो दलहरूले चलाए सत्ता, केही पनि विकास गरेनन्, गरेनन् भन्दा गरे, केही मात्रामा गरेकै हुन्, नगरेको भन्न मिल्दैन। तर यहाँनिर सबैजनालाई ऐन कानुन हरेक कुराहरू एउटै भएन। एकदमै ट्यालेन्ट मान्छे छ भने पनि सोर्स फोर्स लाएर मात्रै त्यो ठाउँमा जान पाइने, केही कुरामा ऊ एकदमै क्यापेबल छ भने पनि, उस एकदमै धेरै सक्षम छ, ऊ धेरै ट्यालेन्ट छ भने पनि आफ्नो मान्छे नभए केहीमा भर्ती नहुने, यस्ता यस्ता कुरा धेरै कुराहरू झेल्दै आएको, देख्दै आएको भएर चाहिँ मैले नयाँ युवा, नयाँ पार्टी जोस जाँगर बोकेर आएको छ, केही न केही गर्छ भनेर विकास गरिरहँदा हजुरहरूले मेरो कमेन्टमा आएर तथा नाम बोल्नुहुन्छ, तथा नाम गाली गर्नुहुन्छ, जनावरको संज्ञा दिएर बोल्नुहुन्छ, जनावरको नाम दिएर बोल्नुहुन्छ, यस्तो शब्द बोल्नुहुन्छ कि त्यो सुन्न नसक्ने ओडहरू लेखिरहनुहुन्छ। तपाईँहरूले तपाईँहरूको मम्मी, तपाईँहरूको दिदीबहिनीहरूलाई त्यही शब्दले बोल्नुहुन्छ, तपाईँहरूले तपाईँहरूको दिदीबहिनी, तपाईँहरूको मम्मीहरूलाई त्यस्तै देख्नुहुन्छ, त्यस्तै काम गर्नुहुन्छ भने तपाईँहरूलाई त्यो कुरा सुनिरहेको भएर सिमिलर होला। तर मैले चाहिँ त्यस्तो कुरा मैले कसैको पनि, हामी पनि सोसल मिडिया चलाउने मान्छे हो, हामीले पनि कमेन्ट गर्न सक्छौँ, तर एउटा चरित्र भएको मान्छेले, एउटा इज्जत भएको मान्छेले होइन, त्यो चरित्रहीनहरूले गर्ने कमेन्ट चाहिँ हामी चाहिँ गर्दैनौँ। यो मैले कुनै पनि लाइक हुन्छ नि, सबैलाई आफ्नो आफ्नो एउटा एउटा पार्टीमा आस्था हुन्छ। कतिजना राजावादी हुनुहुन्छ, राजा मन पराउनुहुन्छ, कतिले अब उहाँहरूको विचारलाई के म गाली गर्दै हिँड्नु त, मन पराउन त पाइन्छ त। मैले त एउटा व्यक्तिको त फोटो लाइक भन्नाले एउटा कुनै पनि पर्सनल व्यक्तिको फोटो उठाएर एउटा पर्सनल व्यक्तिको कुरा त गरेकी छैन नि त। सामाजिक पद धारण गर्नुभएको व्यक्तिको सामाजिक सञ्जालमा आएको कुरामा मलाई सही लाग्यो या गलत लाग्यो भने मैले टिका टिप्पणी गर्न पाउँछु त। म पनि त यो देशको नागरिक हो, जन्मेदेखि यहीँ छु, नेपालमै छु, म कुनै देश गएकी छुइनँ भनिसके पछाडि अनि तपाईँहरूले मलाई गाली गर्न मिल्छ त? तपाईँहरूकै विचारमा समर्पित भइदिनुपर्छ भन्ने छैन नि। रमा बस्नेतको पनि आफ्नै विचार हुनसक्छ, आफ्नै धारणा हुनसक्छ। अनि मेरो प्लेटफर्मबाट मैले मेरा कुराहरू राख्दाखेरि तपाईँहरूले मलाई गाली एकदमै नराम्रो नराम्रो ओड बोल्नुपर्छ भन्ने छ त? तपाईँहरूलाई के संयमित भएर पनि त भन्न मिलिहाल्छ नि। अब त्यो कुरामा मैले एउटा फर इक्जाम्पल एउटा बालेन्द्र शाहको, रवि लामिछानेको केही कुरा मलाई मन परेर मैले कुरा गरिरहेको छु भने, रवि लामिछानेको कमी कमजोरी केही छ भने, बालेन्द्र शाहको कमी कमजोरी केही छ भने यस्तो हो है भनेर भन्न सकिन्छ नि कमेन्ट राम्रो तरिकाले पनि। तपाईँहरू सिधै मलाई गाली दिनुहुन्छ, कस्तो तपाईँहरू कस्तो संस्कारमा हुर्किनु भएको? अनि तपाईँहरूले भन्नुहुन्छ यस्ती त्यस्ती भनेर। तपाईँले त्यो कमेन्ट गर्दा सोच्नुहुन्छ तपाईँ कुन स्तरको, कुन लेभलमा बसेर कमेन्ट गर्दैछु, मैले यो छोरीलाई के बोल्दैछु, यो चेलीलाई के बोल्दैछु, यो बहिनी दिदीबहिनीलाई के बोल्दैछु, यो केटीलाई के बोल्दैछु भन्ने कुरा तपाईँ कुन स्तरमा बसेर कमेन्ट गर्नुहुन्छ भन्ने कुरा सोच्नु भएको छ? अनि तपाईँले मलाई इज्जतका सवालका कुराहरू सिकाउनुहुन्छ भन्नु त? सबैको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, सबैले आफ्नो कुरा सबै मजाले राख्न पाइन्छ। किनभने गणतन्त्र ल्याएको यत्तिकै त होइन होला नि त, बोल्न त पाइन्छ होला नि। गणतन्त्रमा पनि बोल्न पाइँदैन त? पाइन्छ, तर कुन तरिकाले बोल्ने? मैले एउटै आरोपमा मुछिएका मान्छेहरू कसैलाई ऐन कसैलाई चयन भयो भनेर जुन केपी शर्मा ओलीको पालामा भ्रष्टाचारी, दलाली, चोर तिनवटा शब्द भन्दा मेरो मुखबाट केही पनि नजाँदा तपाईँहरूले नि होइन मलाई अराजक छाडा बोली भनेर मलाई हिरासत लानुहुने हजुरहरू नि होइन। अनि आज तपाईँहरूले त्यो कस्तो कस्तो ओडहरू बोल्नुहुन्छ, अब यहाँ भन्न नमिल्ला मलाई त्यस्तो कुराहरू भन्न, मुख छोड्न जसलाई पनि आउँछ, गाली दिन जसलाई पनि आउँछ, तर कुन ठाउँमा कसरी दिने भन्ने कुरा पनि हुन्छ, राइट? मुख छोड्न जसलाई पनि आउँछ, किन नेपाली हो, यही सोसाइटीमा हुर्केको छ, सुनिहालिन्छ नि, आउँदैन त। तर तपाईँहरूले एउटा सामाजिक सञ्जालमा हरेक देश विदेश सबै ठाउँबाट हेर्न मिल्ने प्लेटफर्ममा त्यस्तो मुख छोडेर तपाईँहरूलाई कमेन्ट लेख्दाखेरि तपाईँको घरको मान्छेहरूले देख्यो भने, आफन्तहरूले देख्यो भने लाज लाग्दैन हजुरहरूले? म पनि तपाईँहरू जस्तै प्लेटफर्म चलाउने मान्छे हो होइन? मैले कहीँ पनि गएर एउटा नराम्रो कमेन्ट गरेको केही देख्नु भएको छ? मैले कसैलाई पनि नराम्रो भनेकी छु? मैले कसैको पर्सनल मान्छेको नाम लिएर बोलेकी छु भन्नुहोस् त?
दर्शकबिनहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। साथै च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है। एनी how channel subscribe गरेर आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।